नमस्कार, म जीएन शर्मा। भारतका चर्चित वातावरणीय अभियन्ता सोनम वाङ्चुकले 26 दिन लामो आमरण अनसन बिहिबार तोडेका छन्। भारतका दुईजना केन्द्रीय मन्त्री र लद्दाखका अधिकारीहरूको उपस्थितिमा उनले मेदान्त अस्पतालमा 26 दिन लामो आमरण अनसन अन्त्य भएको घोषणा गरेका छन्। र वाङ्चुकको यो आमरण अनसनको अन्त्यसँगै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उनको स्वास्थ्यको कामना गरेका छन्। र यो वास्तवमै यो आन्दोलन कक्रोच जनता पार्टीसँग जोडिएको थियो उनको यो आमरण अनसन पनि। र कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले समेत वाङ्चुकको यो आमरण अनसन तोडिसकेपछि उनको स्वास्थ्य लाभको कामना गरेका छन्। तर जन्तर मन्तरमा भइरहेको आफ्नो शान्तिपूर्ण आन्दोलन भने भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा नदिएसम्म जारी रहने बताएका छन्। योसँग सम्बन्धित एउटा संक्षिप्त जानकारी म यहाँहरू समक्ष राख्न गइरहेको छु। भारतका चर्चित वातावरण अभियानी तथा सामाजिक अभियन्ता सोनम वाङ्चुकले 26 दिन लामो आमरण अनसन अन्त्य गरेका छन्। उनले बिहिबार राति हरियाणाको गुरुग्राम स्थित मेदान्ता अस्पतालमा केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा, केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंह तथा लेह लद्दाखको एपेक्स बडीका वरिष्ठ अधिकारीहरूको उपस्थितिमा अनसन तोडेका हुन्। अनसनको अन्त्यपछि सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक सन्देशमा वाङ्चुकले लामो वार्ता, देशमा उत्पन्न हुन सक्ने हिंसाको सम्भावना तथा विभिन्न पक्षको आग्रहलाई ध्यानमा राख्दै अनसन अन्त्य गर्ने निर्णय गरेको बताएका छन्। उनले अनसन अन्त्यअघि विभिन्न शर्तमा विस्तृत छलफल भएको उल्लेख गर्दै ती सबै विषयबारे चाँडै छुट्टै भिडियो मार्फत सार्वजनिक गर्ने जानकारी पनि दिएका छन्। उनका अनुसार देशभरका 65 जना सांसदले व्यक्तिगत भेटघाट तथा पत्र मार्फत अनसन अन्त्य गर्न आग्रह गरेका थिए। देशमा कुनै पनि प्रकारको हिंसा नहोस् भन्ने उद्देश्यले आफूले यो निर्णय लिएको भन्दै उनले सबैलाई शान्ति र संयमताका साथ आन्दोलनलाई अगाडि बढाउन अपील गरेका छन्। वाङ्चुकले अनसन अन्त्य गरेको केही घण्टा अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्तरका प्रतिस्पर्धात्मक परीक्षामा हुने प्रश्नपत्र चुहावट विरुद्ध अझ कडा कानुनी व्यवस्था ल्याइने घोषणा गरेका थिए। प्रधानमन्त्री मोदीले प्रश्नपत्र चुहावटका प्रकरणमा संलग्न धेरै व्यक्तिलाई पक्राउ गरी जेल पठाइसकेको जानकारी दिँदै 22 लाख विद्यार्थीका लागि पुनः परीक्षा सञ्चालन गरेर नतिजा समेत सार्वजनिक गरिएको बताएका छन्। उनले प्रश्नपत्र चुहावट सम्बन्धी मुद्दाको छिटो सुनवाईका लागि विशेष फास्ट ट्र्याक अदालत गठन गर्ने तथा दोषीलाई कडा सजाय दिने कानुनी व्यवस्था समेटिएको विधेयक मन्त्री परिषदमा पेश गरिने जानकारी दिएका छन्। मन्त्री परिषदको सुझावपछि अन्तिम रूप दिई संसदको दोस्रो साताबाट उक्त विधेयक पारित गराउने तयारी सरकारले गरेको मोदीको भनाइ छ। अनसन समाप्त गरेपछि प्रधानमन्त्री मोदीले पनि सोनम वाङ्चुकको स्वास्थ्य अवस्थाप्रति चासो व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले वाङ्चुकलाई चिकित्सकको सल्लाह अनुसार उपचार गराएर स्वास्थ्य सुधार गर्न आग्रह गर्दै शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गरेका छन्। उता कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दिपकेले वाङ्चुकको अनसन अन्त्यलाई सकारात्मक रूपमा लिँदै उनको साहस, त्याग र देशभर शिक्षा सुधारको बहसलाई बलियो बनाएको योगदानको प्रशंसा गरेका छन्। उनले वाङ्चुकले आफ्नो जीवन जोखिममा राखेर लाखौं विद्यार्थीको आवाज उठाएको बताएका छन्। यद्यपि सीजेपीले नयाँ दिल्ली स्थित जन्तर मन्तरमा जारी आन्दोलन भने नरोकिने स्पष्ट पारेको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा नदिएसम्म शान्तिपूर्ण आन्दोलन निरन्तर जारी रहने संस्थापक दिपकेको भनाइ छ। सन् 2026 को निट युजी प्रश्नपत्र चुहावट प्रकरणपछि सीजेपीले जुन 20 देखि देशव्यापी आन्दोलन सुरु गरेको थियो। आन्दोलनकारीहरूले प्रतिस्पर्धात्मक परीक्षा भएको भनिएको अनियमितताको निष्पक्ष छानबिन, शिक्षा प्रणालीमा व्यापक सुधार तथा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै आएका छन्। सोनम वाङ्चुक जुन 28मा आन्दोलनमा सहभागी भएका थिए र त्यस लगत्तै आमरण अनसन सुरु गरेका थिए।
आन्दोलनलाई थप सशक्त बनाउन सीजेपीले जुलाई 24मा देशव्यापी शान्तिपूर्ण प्रदर्शन तथा प्रत्येक जिल्लामा विरोध कार्यक्रम आयोजना गर्न आह्वान गरेको छ। वाङ्चुकले व्यक्तिगत रूपमा अनसन अन्त्य गरे पनि आन्दोलनका मागहरू पूरा नभएसम्म सङ्घर्ष जारी रहने आन्दोलनकारी पक्षको अडान रहेको छ। र मैले यहाँहरू समक्ष 26 दिन लामो आमरण अनसन चर्चित भारतका सामाजिक अभियन्ता, वातावरणीय अभियन्ता सोनम वाङ्चुकले यो अन्त्य गरेको र यसका लागि प्रधानमन्त्री नरेन्द्र मोदीले उनको स्वास्थ्य लाभको कामना गरेका थिए। त्यसैगरी कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले पनि उनको स्वास्थ्य लाभको कामना गर्दै वाङ्चुकले पुर्याएको योगदानको प्रशंसा गरेका थिए। र वाङ्चुकले केही मागहरू अब जुन शर्तहरू राखिएको छ त्यो विषयमा आफू छुट्टै एउटा भिडियो बनाएर सार्वजनिक गर्ने बताएका छन्। मैले दिल्लीको जन्तर मन्तरमा भइरहेको यो शान्तिपूर्ण आन्दोलनसँग जोडिएको यो प्रसङ्ग सोनम वाङ्चुकको आमरण अनसनको विषय यहाँहरू समक्ष संक्षिप्त रूपमा जानकारी गराएँ।